तर यहाँ चाहिँ कल्पना गरिएको थिएन क्या यस्तो ठाउँमा होला र गाउँ भनेर है। गाउँ नै यार बिचमा गाउँ।
जङ्गलको बिचमा वरिपरि गहिराभित्र छ है यो चाहिँ, वरिपरि डाँडा।
यहाँ चाहिँ पुरै चरचर चिरेको जस्तो ढुङ्गा रहेछ है यहाँ चाहिँ। र यो पछाडिको चाहिँ माउन्सान यो एरियाको छ दोब्लो पहाड क्या अरे। यो चाहिँ पिरामिड हिल होला, यो पिरामिड जस्तो। अनि यो तलको सम्म परेको टार चाहिँ यो चाहिँ Ngong Ping view point. Ngong Ping view point चाहिँ यही हो। हामी यही ठाउँको लागि आएको थियौँ। यता ब्याक यतापट्टि के अरे पिरामिड हिल भइहाल्यो, उतापट्टि सातिनहरू भयो, ताइसोहाङहरू चाहिँ नि के अरे, अनि माउन्सान त्यतैपट्टि परिहाल्यो। यो साइड चाहिँ हङकङको पूर्वी साइड पऱ्यो, यो चाहिँ पूर्व साइकुङहरू भयो। अब हामी हिँड्न सर। यो चाहिँ प्राइभेट रोड रहेछ यहाँ। नमस्कार मित्रहरू, तपाईहरुलाई भिडियोमा स्वागत छ है। हाइकिङ हिँडिराखिएको छ अथवा हिँड्न सुरु गरिएको छ भर्खर। अब हाइकिङ जाँदाखेरि प्राय भिडियोहरू बनाउने गरिन्छ नै, खास गरी नयाँ नौलो ठाउँहरू गइयो भने त अवश्य नै बनाइन्छ। बनाउँदाखेरि एक किसिमको रमाइलो पनि हुन्छ है। त्यही भएर चाहिँ आज म भिडियो बनाउन गइराखेको छु। नयाँ नौलो ठाउँ जाँदाखेरिको एउटा उत्साह हुने नै गर्छ, त्यो उत्साहका साथ यो चाहिँ भिडियो बनाउन गइराखेको छु। र आज चाहिँ अब माउन्सान भन्ने ठाउँ त्यही रेन्जमा ठ्याक्कै माउन्सान नै चाहिँ नपुगिएला, अब माउन्सान कन्ट्री पार्क वरिपरि नै पर्छ है। त्यसकै पेरिफेरी त्यसकै रेन्जहरूमा पर्ने चाहिँ खास गरी ngongping Plato कि के भन्छ, प्लाटो भनेको चाहिँ अर्थ बुझ्दाखेरि त्यसलाई चाहिँ मैदान अथवा पठार भन्दो रहेछ क्या। अलिकति किन माथि डाँडामा भएको सम्म ठाउँलाई चाहिँ हामी जो मैदान भन्छौँ नि, चौर भन्छौँ नि, चौरी, त्यसलाई भनिँदो रहेछ। जे होस् ngongping भनेको चाहिँ फेरि यो हङकङमा दुई ठाउँ छ क्या, फेरि उता लान्तावानमा पनि छ, त्यो माथि के अरे बिग बुद्ध भएको ठाउँलाई पनि ngongping नै भन्छ। यसको ngongpingको अर्थ त के हो खास थाहा भएन, तर जे होस् यो चाहिँ आज हामी गइरहेको ngongping भ्यू पोइन्ट चाहिँ यता यो माउन्सानपट्टिको यो जे होस् पिरामिड हिलमा, पिरामिड हिल छेउमै छ पर्दछ, त्यसकै रेन्ज भयो भने माउन्सानकै रेन्ज। र आज यो भ्युइङ पोइन्ट चाहिँ करिबन 400 मिटरको हाइटमा रहेछ समुद्री सतहबाट है, अग्लो हाइटमा रहेछ। त्यसतर्फ हामी गइराखेका छौँ। त्यसको लागि चाहिँ हामीले आज साइमा र म गइराखेको छु है। आज के अरे डेट पनि भनिदिइहालौँ, यो नोभेम्बर 3 तारिक 2025 को दिन चाहिँ हामी आज मन्डे त्यसतर्फ गइरहेका छौँ। र त्यसतर्फ जाने क्रममा चाहिँ हामीले अब यो ताइसोई हाङ भन्छ, यो एमटिआर स्टेसन ताइसोई हाङ, यो प्रोनाउन्सिएसन एकदम गर्न गाह्रो लाग्छ मलाई है। त्यो भएको हुनाले घरिघरि पटक पटक भनिराखेको हुन्छु, अलिकति स्पष्ट उच्चारण गर्न आउँदैन कि, त्यसले गर्दा जस त्यो स्टेसनबाट चाहिँ ट्रेन स्टेसनबाट चाहिँ एक्जिट बीबाट निक्लेर यतातिर लागेको छु। यो चाहिँ जे होस् यो माउन्सान भनेको चाहिँ सातिन वरिपरिकै एरिया हो है, त्यसकै आसपासको एरिया हो। र आज जे होस् हामी त्योतर्फ लागिराखेका छौँ। हेर्नु होला भिडियो के कस्तो हुन्छ होइन, के कस्ता छन्। म आफै पनि उत्साहित छु, किनकि फर्स्ट टाइम कुनै पनि ठाउँमा पुग्दाखेरि त एक किसिमको उता रोमाञ्चकता र एउटा उत्सुकता त हुन्छ नै पक्कै। सायद ती चिजहरू कैद गरौँला म क्यामेरामा सकेभर, तपाईँहरू पनि हेर्नुहोला नि है त अगाडि के कस्ता दृश्यहरू देख्दै घुम्दै त्यता पुगिन्छ। त्यसो त फेरि यो के रहेछ भने अर्को कुरा मैले बताइदिइराख्नुपर्छ यहाँ। यो ngongping भ्युङ पोइन्ट पुग्दाखेरि चाहिँ जाँदाखेरि चाहिँ यो ताइसोहाङबाट चाहिँ धेरै बाटाहरू छ क्या। त्यसले गर्दाखेरि कताबाट जाने के गर्ने जाने भन्ने कुरा चाहिँ आफ्नो रुचिअनुसार आफ्नो खोजेअनुसार हामी त्यसो गुगल म्याप हेर्दै हिँड्ने हो। त्यसले गर्दा एउटा बाटो चाहिँ हामी गइराखेको छौँ। यतिखेर चाहिँ यसरी कङ्क्रिट बाटो नै छ, पिच बाटो छ। अब अगाडि गएपछि चाहिँ के कस्ता बाटाहरू हुँदै चुज गर्दै गइन्छ त्यो अगाडिको कुरा रह्यो। जे होस् हेर्दै गर्नु होला नि है त। र यहाँ चाहिँ आइसकिसकेपछि बाटो बन्द भएछ, बाटो बन्द रहेछ यता पनि। अनि तर माथि निक्लिन चाहिँ मिल्छ अरे भन्ने खालको कुरा गर्दै थियो। अब यसरी चोरेर निक्लिने कि त अलिकति पछाडि फर्केर तलबाट उँभो जाने भन्ने कुरा रहेछ। जानुपर्ने चाहिँ हामी उ त्यो पारी जानुपर्ने, यहाँ तलबाट मुनिबाट बाटो छ अरे भनेर भन्दैछन्। यहाँबाट हिँड्दै गर्दो रहेछ मान्छेहरू तल। खास उतै उकालो निक्लिनु पर्ने क्या। यहाँ चाहिँ पानी चाहिँ फिल्ट्रेसन गरेको अथवा त्यहाँ पानी रिजर्भ गरेको के होला है। जस यहाँ चिना दाइहरूलाई सोद्धाखेरि त्यो भयो। र अब हामी सायद पछाडि फर्केर यता तलबाट जान्छौँ। यहाँ माथि चाहिँ बाटो बन्द रहेछ, बाटो बन्द रहेछ। त्यसले गर्दाखेरि यहाँ तल खोला झरेर आउनुपर्ने छ। त्यहाँ अफ साइड जालीभित्रैबाट छिरेर आइयो। अब यहाँ एउटा त्यो चाहिँ बाटो चाहिँ बन्द गरिनु चाहिँ अलि असुविधा रहेछ। यहाँ निकै अल्मल्यौँ हामी, बाटो खोज्दै खोज्दै निकै अल्मल्यौँ। त्यहाँ केही चिनिया अङ्कलहरू थिए जसले हामीलाई यो बाटो देखाइदिए। यदि नदेखाइदिएको भएदेखि चाहिँ यहाँ हामी अल्मलिन्थ्यौँ पक्कै। र जे होस् अब हामी चाहिँ त्यो अङ्कलहरूको कुरा सुनेर यो बाटो खोज्दै खोज्दै उ त्यता माथि निक्लिनु छ। हामी सायद यतै होला कि त, यतै रहेछ। यहाँ स्टेपहरू यी पानीहरू झरिरहेको छ ढुङ्गे। पानी नहुँदाखेरि तब माथि पहाडबाट खोला जङ्गलबाट बगेर झरेको यसैले तिर्खा मेटाउन पनि सकिने भयो होइन र सानो? पानी छैन भने त यसैले तिर्खा मेटाउन सकिहालिन्छ नि, माथि सफा छ नि, माथि जङ्गल त हो नि।
विचार गर्नै पर्ने हुन्छ। अहिले मान्छे धेरै हुन्छ नि त पहिलाको समयमा, अब फोहोर पनि हुन्छ।
त्यहाँनिर चाहिँ बाटो बन्द क्या। यो चाहिँ खानेपानीको लागि पनि पानी सप्लाई गर्छ क्यारे कतै, त्यसले गर्दाखेरि यो बाटो बन्द गरे होला। किनकि जो पाए त्यही त्यहाँ छिर्न नसकोस्, छिर्यो भने फोहोर गर्छ भन्ने एउटा विचारले सायद त्यो गरेको होला। फेरि अर्को कुरा यहाँ पानी फिल्ट्रेसन पनि गरेको छ यहाँ, सकिँदो रहेछ। पानी फिल्टर गर्ने ठाउँ पनि रहेछ, एउटा ड्याम्पै हो यो सानो। कोही कसै आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति यहाँ चाहिँ अल्मलिने रहेछ। त्यो चाहिँ जस त्यहाँ आइसकेपछि त्यो जालीको पछाडि तार जाली जो बारिएको छ त्यसको पछाडिपट्टि आउँदा हुने रहेछ है। अब चाहिँ बाटो निकै राम्रो जङ्गलको यो, यसलाई के पो भन्छ सामी? यसलाई अम्रिसो होइन? अम्रिसो, अम्रिसो जस्तो, अम्रिसो हो कि बाँस हो यो? यस्तो निकै पाइन्छ हङकङको जङ्गलहरूमा, यस्तो पाइन्छ। त्यस्तोमा हिँड्न मजै हुन्छ। तर जहीँ त्यहीँ टिस्यु पेपरहरू कागजहरू फालेर के फोहोर गरेर छन् क्या हाइकरहरूले।
यो चाहिँ नसुहाउँदो कुरा भयो। यस्तो चाहिँ नि हरियो भरियो भरिलो प्रकृतिमा त्यसरी उ चाहिँ गर्नु नहुने हो। प्लास्टिकको ब्याग आफै बोकेर ल्याएर पछि निश्चित ठाउँमा यसलाई फाल्दा हुने हो। के अरे सानो,
मन्दिर हो,
यो मन्दिर रहेछ?
मन्दिर जस्तो छ, किनभने यहाँ सबैलाई जानु नमिल्ने हो कि किन यस्तो यो ढोका लगाएर?
यसो होइन, त्यो खेती गर्दछ कि जस्तो लाग्यो मलाई। के छ?
होइन, खेती त होइन होला।
ए हो मन्दिर, जस यस्तोको ढोकाला बनाइदिएको छ र नि।
यस्तो लगाइदिएपछि फेरि जबरजस्ती पनि किन पस्नु है, मान्छे छ भने त फेरि चिनाहरू त कराइ पो निस्किन्छ नि।
होइन नपस्नु त्यस्तो। ए कस्तो मजाले पानी यता उता के अरे के भन्छ यसलाई डोल्याएर पठाएको छ खोलातिर होइन। यता सायद मन्दिरै हुन पनि सक्छ, या त अब चाहिँ मान्छेहरूको अब खासै टाढा होइन नि त बस्तीबाट। यस्तो ठाउँमा चाहिँ चिनिया बुढाहरू आएर यसो टाइम पास गर्छन्। अब केही फलफुल खेती
अर्ग्यानिक पनि खानु पाउँछ।
सागसब्जीहरू लगाएर उ गरिराखेको हुन्छ, यसो टाइम पास गरिराखेको हुन्छ, देखिन्छ नि त्यस्तो ठाउँ ठाउँमा है। सायद त्यो पनि हुनसक्ला, या त मन्दिर होला,
उता पनि हाम्रो बाटो त्यतै हो त।
यतै होला। एकचोटि म हेर्छु है यहाँ। अब हामीलाई एक्ज्याक्ट ऊहरू बाटाहरू थाहा छैन कि, त्यसले गर्दाखेरि अब म्याप हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ। दो बाटो आएपछि अल्मलिनुपर्ने हुन्छ, अल्मलिन्छ। साइमा ल साइमा र म छु आज, अघि नै भनिहालेँ, हामी दुईजनै आज माउन्सान ngongपिङतर्फको चाहिँ नि यात्रामा छौँ हामी।
हेलो,
जस भर्खर सुरुवात गरेको छौँ, तर आज मौसमले चाहिँ असाध्यै साथ दिएको छ होइन।
आजको यात्रा घाम लागेको भए चाहिँ निकै गाह्रो हुने रहेछ, अग्लो रुखहरू छैन, छाता फेरि बिर्सेको है। धन्न वेदर चाहिँ ठिक छ मेरो लागि चाहिँ।
हजुर, तर यसपालि अलिक छिटै जाडो सुरु भएको हो कि भन्ने लागेको छ। भन्दा जाडो नभनौँ, ठन्डी, अलिकति हल्का चिसो हावा पस्न सुरु गरेको छ, चल्न सुरु गरेको छ। अनि आजको विशेषता भनेको घाम छैन कि, घाम नहुनुले पनि एकदमै राम्रो साथ दिएको छ भन्ने लाग्छ है। हामी बाटो खोज्दै खोज्दै यो हङकङका जङ्गलहरू प्रायः यस्तै त उन्युहरू, अनि यो के हो यो काँस जस्तो, यो
यो त नेपालमा बाहुन बाजेहरूले कुसे औँसीमा ढोकामा राख्ने जस्तो छ नि त, कुसे कुस जस्तो क्या,
के हो नि घाँस, ए है साँच्चै हो यो कुस, झन्डै झन्डै कुस जस्तै।
तर यो कुस चाहिँ होइन होला, के हो त?
होइन यो त होइन होला, के के हो यो, हिँड्दैन। हामी हिँडिरहेका छौँ। आज अलिकति छिटै हिँडेको। हाम्रो ठाउँदेखि चाहिँ हामी युनलङ बस्छौँ, युनलङबाट चाहिँ 1 घन्टाको यात्रा तय गरेर ताइसोहाङ आयो।
यहाँबाट स्टेपै स्टेप डाँडै डाँडा डाँडै डाँडा देख्छ त।
अनि ताइसोहाङबाट चाहिँ हिँडेको हामी यतिखेर आधी घन्टा करिब भयो। यतिखेर चाहिँ 12 बजेर 25 मिनट जाँदो रहेछ।
ए 12:25 भइसक्यो।
छिटै अरू बेला हेऱ्यो हाम्रो समय आजको छिटै हो। अग्ला अग्ला डाँडाहरू यो साइडमा, यहाँबाट ढुङ्गान पाखाहरू, ढुङ्गान पहराहरू है त्यहाँ रहेछ। पुरा मान्छेहरू त हिँड्छन्, पुरै बाटा छन् त्यता भन्ने पनि। यहाँ चाहिँ डाँडामा चाहिँ एउटा सानो बरको रुख, के अरे बरको रुख जस्तो नेपालमा हुन्छ नि, बरको रुख जस्तो देखिन्छ झट्टै। त्यता पनि मान्छे जाँदो रहेछ बाँच्ने। त्यो तल देखिएको चाहिँ ताइसोहाङ हो। त्योभन्दा पारी भनेको चाहिँ फोतानहरूदेखि पनि उतै यो ताइपोपट्टि झन्डै ताइपो खाउ जाने बाटोपट्टि पऱ्यो, चाइनिज युनिभर्सिटीहरू त्यतैपट्टि पर्ने भयो। यताले देखिँदै गरेको चाहिँ यो सातिनहरू हो। र यस्तो गजब डाँडै डाँडा, सानातिना सानातिना बुट्यान रुखहरू, ठुलो जङ्गल चाहिँ छैन है। यस्तो बाटो भएर हामी हिँडिरहेका छौँ। सुन्तला रहेछ है, सुन्तलाको बोट त रहेछ है।
सुन्तला हो नि, यी सानो सानो फलेको पनि छ, यी सानो सानो फलेको।
ए फलेको रहेछ है। ए हो, यत्रो सानो खाले सुन्तला, यस्तो रुखो ठाउँमा है सुन्तला फलेको छ। जस
पहिला पहिला त हङकङमा जङ्गलभरि सुन्तलै सुन्तला हुन्थ्यो अरे नि त, अब त्यो पखाइ भइसक्यो होला।
यहाँको ठाउँ अनुसार जस यतिखेर एउटा सानो ढिसको डाँडा चाहिँ निक्लिसक्यौँ हामी। उ तल ताइसोहाङ, सातिन, फोतानहरूलाई छोडेर हामी अलिकति माथि डाँडामा निक्ल्यौँ र यहाँबाट चाहिँ अलिकति रमित हिँड्न सकिँदो रहेछ। जस यो माथिको चाहिँ माउन्सान रहेछ है, मैले मोबाइलमा हेरेको छु। यो चाहिँ खोइ कुन डाँडाहरू पनि के अरे गाउँ समथिङ के के भनेको छ, गोरुको जुरो भने होला। पिरामिड हिल चाहिँ यो क्यारे, यो अलिकति डाँडामा देखेको जस्तो छ है। यहाँको दृश्य वरपरको दृश्यहरू चाहिँ यस्तो रहेछ है। यो घागी क्या के भन्छ यस्तोलाई खोज खोला हो, तल खोला खलल बगि सलल बगिरहेको छ। परभित्र त गाउँ छ क्या सायमा गाउँ रहेछ ल यहाँभित्र त राम्रो। त्यही गाउँको यो डाँडामा भएको चियानहरू चाहिँ त्यही गाउँको मान्छेहरूको चियान रहेछ। यो चाहिँ चियान यस्तो छ है। यहाँ यो भिलेज त रहेछ, गोङपिङ भनेको सम्भवतः यही होला, गोङपिङ भिलेज। यहाँ त गाउँ परेछ त हो। अब हामी चाहिँ यही हो लाइन यो साइड जानु छ। के रुख हो यो? जमुना हो कि? जमुना हो, जमुना होइन,
यो होइन जमुना होइन,
के रुख हो यो? ए
हेर्नु न यस्तो रुखो माटो हङकङको, यो त सिमेन्टेड प्लास्टर गरेकै जस्तो छ नि, माटो हो खास त।
जस्तै छ नि है। के त्यस एउटा डाँडा निक्ल्यो। अब हामी जान चाहेको डाँडाहरू ती अगाडि पछाडि कुन कुन चिनहरू कुनै तिनीहरूमध्ये नै कुनै होला। एकछिन हामी चाहिँ अब यहाँ बिसाउँछौँ, अन्त हामी बिस्तारै हिँड्छौँ होइन, हाइकिङ हिँड्दा कता उ गर्दैनौँ। तर एउटा डाँडामा निक्लिसकिसकेपछिको जो आनन्द चाहिँ अर्कै हुन्छ नि त। त्यसो तर पसिना चाहिँ निक्लिएको छैन, हामी बिस्तारै हिँडिरहेको छौँ। फेरि चिसो छ मौसम यतिखेर, टेम्परेचर त 19-20 होला। तर आज वरपरको दृश्यहरू चाहिँ मजाले देखिँदैन क्या, किनकि धुमिलो छ नि त। धुमिलो भएको हुनाले दृश्यहरू चाहिँ मजाले देखाउन सकिन्न है तपाईँहरूलाई। परपरका दृश्यहरू यस्तै छ है, धुमिल छ, तुवालो जस्तो लागेको छ। अलिअलि पानीको छिटाहरू पनि कता कता पर्दैछ के अरे, झरिरहेछ। अब यहाँ चाहिँ असाध्यै ढुङ्गै ढुङ्गाको ढुङ्गान घाटीमा आइयो। ढुङ्गा भनेर ठुलो ठुलो बडा बडा ढुङ्गा भएको यो चाहिँ गुगलमा पनि देखाइरहेछ है यो फोटो चाहिँ ढुङ्गाहरूको। यो बाटोमा पर्दो रहेछ यस डाँडै डाँडा है। एक किसिमको यो डाँडै डाँडाको बाटो हिँड्नु त निकै रमाइलो नै भइ नै हाल्छ। यहाँ रुख बिरुवाहरू भनेर ठुला ठुला रुखहरू नभएको कारणले गर्दाखेरि गर्मी याममा चाहिँ साँच्चीकै यो गाह्रै हुन्छ यो बाटो। तर यो आजको मौसमको लागि चाहिँ, वेदरको लागि चाहिँ यो एकदमै सुइटेबल छ यो प्लेस चाहिँ, यो जग्गा चाहिँ हाइकिङ हिँड्नको लागि। यो साइमाले यो चाहिँ के अरे जुङ्गे फलको फोटो खिच्दै थिइन्। यो चाहिँ ढुङ्गा ठाउँहरू रहेछ क्या एकदमै। ऊ त्यहाँ पनि रहेछ ढुङ्गाको हो यो एकदमै। यो के भन्ने हो, डाँडै डाँडा हिँड्दाखेरिको जो मजा, जो आनन्द जो हामीलाई यतिखेर हामीले फिल गरिरहेको छौँ त्यो साँच्चीकै अलौकिक टाइपकै पनि छ है। तर हामीले अलिकति लामो बाटो हिँड्नुपर्ने भएको कारणले गर्दा एक किसिमको ऊ चाहिँ
यता पनि बाटै छ
ऊ छँदैछ, हतारपन चाहिँ हामीलाई छ। तर पनि हामीले हतारपनलाई बिर्सेर भए पनि यो ठाउँमा फेरि फेरि आइपुगेला कि नआइपुगेला, फेरि यस्तै ठाउँ नै अरू ठाउँ हुन्छ पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले हाम्रो यात्राको पूर्ण आनन्द चाहिँ लिइरहेकै छौँ, होइन र साइमा? अब यो चाहिँ के रहेछ फेरि, यो के पोइन्ट रहेछ, भ्यू पोइन्ट चाहिँ कुन चाहिँ पोइन्ट हो यो?
हो नि।
यहाँ आइपुग्यो।
त्यहाँदेखि उता हेर्दा हेर्नु न ठ्याक्कै हाम्रो नेपालतिर उता के अरे
नेपालतिर गाउँघरतिर जाने बाटो होइन?
गाउँ तपाईँहरूको घर जाने बाटो जस्तो छ त, खोटाङको
उता त त्यो खेत एक बारीहरू जस्तो पनि होइन, उता त बारीहरू जस्तो गरेको पनि छैन।
टेम्मा जाने बाटो जस्तो छ त।
हो पक्कै है।
ठ्याक्कै त्यस्तै छ
उता पनि बाटो रहेछ नि त, ऊ पर पनि बाटो रहेछ, त्यस्तै लाग्यो। सुन्तला घारी होइन।
है घर पुग्ने बेलातिर।
राइट साइडै जाउँ साइमा, उताबाट पनि जानु त जान्छ। अब जस यो डाँडाहरूलाई खोइ के रहेछ त साँच्चै यो यहाँ के एउटा के छ त यहाँ? जे होस् के भवनहरू छ है, के बिल्डिङ भवन त होइन, के भन्नु यो के होला सम्भवतः। अब जे भए पनि अब यसलाई हामी छोडेर यतापट्टि नगएर यता के यता यो माथि ठाडो एकचोटि गुगल म्याप पनि हेरौँ। बाटो तिनवटा भयो, यता उता कुन चाहिँ हो जाने सबभन्दा सर्टकट बाटो हेरौँ। अब एउटा यता भयो, एउटा यता भयो, एउटा यता, कुन चाहिँ बाटो भन्ने कुरामा चाहिँ हामीलाई एउटा अलिकति कन्फ्युजन भयो।
पिरामिड उता देख्दैछ, त्यही भएर चाहिँ यताबाट हो कि भन्छु म चाहिँ। पिरामिड चाहिँ यता देख्दैछ है। यहाँबाट चाहिँ कहाँ पुग्दैछ, त्यहाँ परसम्म पुगेर आउँछ।
अनि साइमा यो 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 चाहिँ यो ठाडो बाटो चाहिँ प्रोपर रहेछ हाम्रो।
यताबाट होइन,
उता तेर्सो होइन रहेछ, उता त तेर्सो जान्छ।
बाटो त गाउँ पनि जान्छ।
हामी जाने ऊ उँभो जानुपर्ने रहेछ।
पिरामिड त देख्दैछ त त्यहाँ।
जस यो बाटो जाउँ, जे भने पनि यो बाटो जाउँ। अब उता गइनँ देब्रे, यो यसलाई पछाडि ठ्याक्कै पछाडि पारेर हामी यता लेफ्ट साइड पनि गएनौँ। यो माउन्सन डाँडोतिर रहेछ। यो चाहिँ अब अर्कै कता कता पुग्ने त पुग्छ होला अब है, कि उतै झर्ने हो कि, तर हामी चाहिँ उँभो लाग्यौँ, उकालै लाग्यौँ। अब यहाँबाट 2 किलोमिटर देखाएको छ टाइम अघि
यसो हेर्दा त यहाँबाट त गाउँ पुग्छ जस्तो लाग्यो त मलाई, तलको भिलेज के।
होला होला, सम्भवतः होला होला होला। हामी अब उकालै लागौँ, के अरे हामी चाहिँ ngongping नै पुग्ने भनेर आएको हो नि त, त्यसले गर्दाखेरि हामी फर्किने कुरा त भएन। अब 1 घन्टासम्ममा चाहिँ पुग्यो भने भन्छ नि त ngongping, होइन र? अनि त्यसपछि त अनि गरौँला नि।
अब हेरौँ, यो आँखा घोच्छ जस्तो छ है,
ल
आँखा गाउँ
टिमुरको दाना हेर्नु, टिमुरको दाना है, टिमुरको दाना, टिमुर त औषधि पनि हो नि, टिमुरको तेल। यो चाहिँ नेपालको लेकतिर पाउने, लेक भन्नाले अलिक असाध्यै लेकमा पनि हुँदैन, यो कछाडतिर हुन्छ जस्तो लाग्छ। बोके टिमुर चाहिँ अलिक बेसीमा पाउँछ, बेसी भन्दा ठिकै ठाउँमा, कता बेसीमा होइन। तर यो अहिले यहाँ हङकङमा यो जाडोयाममा हुने टिमुर चाहिँ ए होइन, गर्मीयाममा छिप्पिएर रहेको हो। त्यो चाहिँ अलिकति लेकमा हुने, जाडोयाममा हुने टिमुर बोके टिमुर जस्तो हुन्छ यहाँ हङकङमा। त्यो अब खाने बेला हुँदै होला सम्भवतः। पार त्यहाँ ढलिरहेको थियो, पारेर बनायो, पारेर बनायो, पारेर भन्नाले पोल्यो, पिरो हुन्छ नि त टिमुर।
कहाँ थियो त्यो र
अलि चाहिँ मजा आएन सानो, के अरे जङ्गल
कता अन्त हिँड्दा म त
ठिकै छ, तर जङ्गल छ नि त, जङ्गलमा हिँड्नु मजा हुन्छ नि त, रुखो पाखामा त होइन।
कस्तो फिल भइरहेको छ होइन। घर उता छ, रात पर्दैछ, हामी चाहिँ उता अर्कै दिशातिर लागिरहेको छौँ क्या।
त्यो त त्यही हो त नि, हामी उतै गयो, टाढै त गइरहेको छौँ त। हामी हाम्रो आजको डेस्टिनेसन, हाम्रो लक्ष्यमै पुगेको छैनौँ त, त्यो हो नि त। हामी त उता साइकुङपट्टि गइरहेको छौँ नि, यो त साइकुङ हो नि पल्लोपट्टि त, टाढै गइरहेको छौँ क्या हामी। यसमा त उनै छैन नि, कुनै उनै छैन, दोहोऱ्याइ नै छैन, सँगै छैन। तर हाइकिङ त्यसको लागि हिँड्ने हो नि। बिहान स्कुलबाट आएर बस्दै गर्छ नि हामी। आजको हाइकिङको लागि ट्रेनको यात्रा नै 1 घन्टा, करिब 1 घन्टा होइन।
निकै ठुलो गाउँ पो रहेछ त गहिरामा त,
युनलङबाट चाहिँ नि ताइचो ह्याङ आइपुग्न करिब 1 घन्टा त लाग्छ। त्यो तय गरेर त्यहाँबाट हिँडिरहेको छौँ होइन।
निकै ठुलो गहिरो एकदम रमाइलो गाउँ रहेछ।
भ्याली, एक किसिमको भ्याली, तर तल्लोपट्टि छ है, त्यसले भ्याली चाहिँ भन्नु भएन, मिलेन, यस भ्याली जस्तै भनौँ न। तर यहाँ चाहिँ कल्पना गरिएको थिएन क्या यस्तो ठाउँमा होला र गाउँ भनेर। गाउँ नै यार, बिचमा गाउँ।
जङ्गलको बिचमा
त्यो माथिको डाँडा चाहिँ माउन्सान चाहिँ यही रहेछ, करिब 700 मिटर अग्लो समुद्री सतहबाट। यो तलको गाउँ चाहिँ माउन्सान भिलेज भन्दो रहेछ यसलाई चाहिँ। गुगलमा हेर्दाखेरि माओनसान भिलेज भनेर भनेको छ है। त्यसैको नाममा चाहिँ यो रहेको होला सम्भव ठाउँहरू है। नाम अथवा गाउँको नाम, यो पहाडको नाम त्यस्तै होला। यी अब हामी चाहिँ यस्तो यो अमृतसर घारीको बाटो हिँडिराखेका छौँ। सानो गर्दै दुईजना सँगै हिँड्नुपर्छ। यता एकदम घारी रहेछ होइन, किनभने अजिङ्गर सजिङ्गर भइदियो भने चाहिँ सकिगयो नि। अब म फेरि हाइकिङ हिँड्दा प्रायः त्यो भनिराखेकै हुन्छु, एकदमै घारी छ नि त।
आँखा घोचिदिन्छ है,
ए ल ल, मैले पनि धेरै गोप्रो नचलाउनु यहाँ। यस्तै यो उन्युले खुट्टा खुट्टामा कोरेको कोरेकै छ, हामी हिँडेको हिँडेकै छौँ। यता तर अलिक कम रहेछ, तलतिर त म्याक्सिमम् बाक्लो।
कस्तो मजाले फालेको खिच्नु नि, कुकुर दाहिने फलेको क्या।
के रहेछ यो? ए कुकुरदानी है, हेमामा कुकुरदानीको फल के अरे मुन्टा खाएको त होइन, मुन्टा टिपेको त कहिलेकाहीँ भिडियो बनाइएकै छ, तर फल त्यस्तो रहेछ।
अहिले त हुँदैन सुक्खा पनि।
अहिले पछि वैशाख होइन पिरामिड हिल त्यो हो।
अब यो कता फेरि तेर्सो जस्तो छैन,
अब हामी चाहिँ यो हिलको चाहिँ मुनि चाहिँ ठ्याक्कै त्यो तल मुनि चाहिँ जानुपर्ने हो क्या। हामी पिरामिड हिल चढ्दैनौँ।
हाम्रो टार्गेटै ngongping हो नि त, ngongping view point
खाजा खाने ठाउँ बस्ने ठाउँ यता कस्तो छ? ठिक छ छैन होला?
होइन पऱ्यो त्यो ngongping उमै भ्यू पोइन्टमै हिँड्नु। अब 1.3 किलोमिटर त्यहाँ अलिक तलबाट देखाएको थियो, अब त तेर्सै तेर्सै होला।
यता फेरि कालो माटो रहेछ है।
अँ यो त मलिलो माटो है, यो त मलिलो माटो हो नि।
तल्तिर चाहिँ फेरि जस्तै माटो।
यस हामी अहिले चाहिँ डाँडामा करिब आइसक्यौँ। अब योभन्दा अग्लो डाँडो चाहिँ छैन होला आजको हाम्रो यात्रामा। यहाँबाट हामी तेर्सै अलि ओह्रालो ओह्रालो होला जस्तो लाग्छ, किनभने झन्डै झन्डै पिरामिड हिलकै रेसियोमा छौँ हामी है। पिरामिड हिल त्यो होला सम्भवतः, मेरो अनुमान त्यही हुनसक्छ, त्यही हो पक्कै। अब हामी त्यसको मुनि तलको सम्म भागमा जाने हो नि त, के अरे ngongping प्लाटो कि के भन्दो रहेछ त्यो भनेको चाहिँ अब पठार भनेको एउटा निकै माथिको ठाउँको सम्म जग्गालाई भन्ने हो ngongping भ्यू पोइन्ट। करिब 1 किलोमिटरभन्दा अलिक बढी देखाएको छ क्या। अब हामी बडो तल चाहिँ एकदमै साह्रो झाडीहरू क्रस गरेर आइयो, एकदमै ऊ रहेछ यो बेला चाहिँ यो ठाउँ झाडी झाडी खुट्टाभरि चोटै चोट भएको छ। यहाँ चाहिँ पुरै चरचर चिरेको जस्तो ढुङ्गा रहेछ है यहाँ चाहिँ। र यो पछाडिको चाहिँ माउन्सान, यो एरियाको सबभन्दा अग्लो पहाड क्या अरे, यो चाहिँ पिरामिड हिल होला, यो पिरामिड जस्तो। अनि यो तलको सम्म परेको टार चाहिँ यो चाहिँ ngongping भ्यू पोइन्ट भन्छ है, यो चाहिँ हो। यस अब हामी त्यहाँ पुग्नु छ, यहाँबाट हिँडेर जाने त सामा ल हिँड, जाउँ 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 जाउँ। टाइम निकै घर्किँदो छ, हामी निकै लामो दूरी पार गर्नु छ अझै पनि, तर केही छैन, हामी हिँड्छौँ, हिँड्नुपर्छ। यात्राहरूमा निक्लिसकिसकेपछि अलिकति तयारी गरेर नै हिँड्नुपर्ने हुन्छ। हामी निकै लामो र चाहिँ टाढाको यात्राको लागि तयारी गरेर आज हिँडेका छौँ, त्यसले गर्दा पनि खासै नपर्ला। अब यहाँ चाहिँ फेरि यसो चौतारी रहेछ रेस्ट गर्ने है। सेक्लुङ चाय रक क्लस्टर भनेको त माथि भइहाल्यो, 300 यो तलको गाउँ झर्ने होला पक्कै। माउन्टेन कन्ट्री यताबाट युवन स्टेट अरे, मेट्रो ngongping camp site, हामी उतै जाने हो।
4 किलोमिटर यो क्याम्प साइट यता हो हामी जाने 1 किलोमिटर यहाँदेखि अझै
अँ ऊ हेर न, ऊ ngongping क्याम्प साइट भनेको छ नि त, यतै हो, हामी उतै जाउँ।
ए
1 किलोमिटर भनेको छ है, त्यो अलिकति अगाडि हिँड्नु होला, छिटो हिँड्नु होला। किलोमिटर छ अझै यहाँबाट। अब ngongping भ्यू पोइन्ट चाहिँ करिब करिब हामी आउँदैछौँ क्यारे, अलिकति अगाडि छ देखाएको छ, तर यहीँबाट पनि जान सकिने हो भनेर हामी चाहिँ यताबाट हिँडिरहेको छौँ होइन, किनभने यो ठुलो एउटा मैदान हो। आम्मामामामा त्यस्तो उकालो है आमा। पिरामिड हिल चाहिँ यही है ल, पिरामिड जस्तै छ नि त होइन, मिश्रको पिरामिड जस्तै। आमा कति डरलाग्दो भिरहरू है।
यो पिरामिडबाट मान्छे झर्दैछ जस्तो देखिँदैछ अचम्म।
हो हो नि, झर्छ नि बाटो, कस्तो उकालो छ राम्रो राम्रो है।
बाटै रहेछ नि त त्यो, कहाँ पुगेर झर्ने अब।
यताबाट
कस्तो मेरो मोबाइलले फोटै नराम्रो निकाल्न थाल्यो क्या।
त्यो उ गर्नुपर्छ, अपडेट गर्नुपर्छ सफ्टवेयर। हामी यताबाट लु आइयो आइयो आइयो। आमामामा।
भिडियो बनाउनु ठाउँहरू त यता हो नि त।
ल ngongping भ्युइङ पोइन्ट भनेको चाहिँ यही एरियातिर है। पर अलिक अगाडि डाँडा त देखाएको छ, अगाडिपट्टि होला भनेर उता गरेको छ एक्ज्याक्ट पोइन्ट चाहिँ, तर यो पनि त्यसकै पेरिफेरी हो, त्यसकै हो। ओहो ल पिरामिड हिल यहीँनिर। अनि यो साइड चाहिँ हङकङको पूर्वी साइड भइहाल्यो, साइकुङ चाहिँ यहाँ मुनि हो। यो यत्रो हिँडेर आएको आनन्द मजा यो बेला लिन पाइयो।
पुरा तलतिर गाउँै गाउँ छ। अब हामी कहाँ आइपुग्यौँ?
डरलाग्दो भिड पो छ क्या हौ यता त है, भिरै रहेछ आमामा।
तल भिरै छ। नक्सामा तल एउटा स्टेडियम देखिँदै थियो नि होइन, त्यो होला है। वा कस्तो दामी ठाउँमा आइपुग्यो क्या।
साइकुङहरू यो भयो।
नराम्रो नराम्रो ठाउँ
प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ परतिर त्यतातिर गर्छ के अरे, हावाको उ गर्ने हावा गर्ने त्यहाँबाट प्याराग्लाइडिङ गरेर झर्ने तल समुद्रमा है।
यहाँ चाहिँ एउटा भिडियो पनि बनाउनु पर्छ।
आहा, कस्तो मजा हुन्छ होला है समुद्रमै त झर्ने कुरा छैन, कुन चाहिँ मैदानतिर झर्छ प्याराग्लाइडिङ गर्ने।
नराम्रो ठाउँबाट हिँड्दै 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 लास्टमा हामी राम्रो ठाउँमा आइपुग्यो है। तलतिर भिडियोहरू बनाउँदाखेरि राम्रो देख्ने ठाउँतिर आइपुग्यो, तर फोन बिमारी भएर खोइ के हो।
यता पिरामिड हिल भइगयो। ठ्याक्कै यतापट्टि चाहिँ हामी अब भनौँ न चाहिँ नि गोङपिङ भ्यू पोइन्ट भन्ने ठ्याक्कै पोइन्ट चाहिँ यतापट्टि हो। गजबको रुखहरूको है, गर्मीयाममा बस्नको लागि पनि मजा। हुन त गर्मीयाममा त नहुने रहेछ, रुखपातहरू छैन, तर यसो हेर्दाखेरि चाहिँ बस्न लायक जग्गाहरू ठाउँहरू। यताबाट गइदिउँ न हामी, उताबाट उता ताइसोय हाङबाट आइयो। त्यो भएको हुनाले अब हामी अलिकति समय एकदम अभाव छ, एकदमै उ छ, किनकि हामीले अब यहाँ हामी लास्टै परिसक्यौँ करिबन। खासै मान्छेहरू छन्, एक जोडी मानिसहरू देखिरहेका छन्। यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ, गाई गोरुहरू पनि पाउँदो रहेछ है, गाई भैँसीहरू के के छन् है, गाईहरू मान्छेहरू त छन् रहेछ, प्याराग्लाइडिङ गर्ने मान्छेहरू पनि छन्। यो के अरे गोङपिङ भ्यू पोइन्ट चाहिँ यही प्याराग्लाइडिङ गर्ने हावाको डिरेक्सन चाहिँ कता भइराखेको छ भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ नि त। यो केलाई के भन्छ यसलाई त, तल साइकुङ भइहाल्यो। हावाको डिरेक्सन चाहिँ त्यस पूर्वबाट पश्चिमतर्फ गइराखेको छ भन्ने कुरा बुझियो। यो त हङकङको पूर्वपट्टि हो। गोङपिङ भ्यू पोइन्ट भनेको चाहिँ यही हो। अरे हो, यसरी फोहोरहरू गरिरहेको रहेछन् है, पानीहरू फोहोरहरू यस्तो त नगरेर नहुन्थ्यो, यस्तो त नगरे हुन्थ्यो। यता चाहिँ के छाता हो कि प्याराग्लाइडिङ हो यो चाहिँ। यता ऊ पनि गोङपिङ भ्यू पोइन्ट किन यहाँ राखेको यो यस्तो त नगरेको हुन्थ्यो त, कहाँ यस्तो गरेको, यो ठाउँमै राख्नु। गोङपिङ भ्यू पोइन्ट यता साइकुङ, यहाँबाट सबै कुरा देख्न सकिने भयो।
कस्तो फोहोर गरेको क्या मान्छेहरू, यस्तो उडाउनु आउने गर्ने यस्तो खाएर त्यतै होइन, छाताहरू त्यतै।
जाडोले चाहिँ असाध्यै साह्रो परेको छ।
जाडो भयो
गोङपिङ भ्यू पोइन्ट चाहिँ यही हो। हामी यहीँ ठाउँको लागि आएको थियौँ। यता ब्याक यतापट्टि प्यारा के अरे पिरामिड भइहाल्यो, उतापट्टि सातिनहरू भयो, ताइसोहाङहरू चाहिँ के अरे, अनि माउन्ट सान त्यतैपट्टि परिहाल्यो। यो साइड चाहिँ हङकङको पूर्वी साइड पऱ्यो, यो चाहिँ पूर्व साइकुङहरू भयो। अब हामी चाहिँ समय अलिकति ढिलो छ, अबेर भयो है, त्यसले गर्दाखेरि हामी चाहिँ अब उतै भरसकभर हामी ताइसोहाङ नै फर्किन्छौँ है। अब यहाँ 12 बजेबाट हिँडेको हामी यतिखेर करिब के अरे 4:45 भएछ, 42 भयो भनौँ न, 4:42 भयो।
कसको त्यो
त्यो खै कुन यहाँ थियो, मैले त्यहाँ राखिदिएको। अनि सकभर हामी यता ताइसोहाङ फर्कन्छौँ, होइन भने हामी यता यहाँबाट यो छेउबाट यता के अरे साइकुङ झरे पनि हुन्छ। तर साइकुङबाट चाहिँ ढिलो नै हुन्छ। अब गाडी त छिटो भेटिन्छ, तर गाडीबाट घुम्दै कता यो साइडबाट जान्छ हेर, यो साइड भन्छ। विचार गर्छौँ अब हामी एकछिन मोबाइलमा हेर्छौँ कतापट्टि सम्भव हुन्छ त्यतापट्टि हामी जान्छौँ। त्यसैले अब साइमा अब भिडियो खिचिँदैन अब चाहिँ यहाँबाट, किनभने ढिलो भयो हामीलाई, किनकि अब नोभेम्बर हो, छिटै रात पर्छ होइन।
त्यता
कस्तो लाग्यो तिमीलाई यो आजको यात्रा हेर त, भन त।
आजको यात्रा चाहिँ रमाइलो लाग्यो कि अब यस्तो राम्रो ठाउँमा घुम्दै घुम्दै आइपुगिन्छ भनेर थाहा भएको भए चाहिँ। बाँकी।
योभन्दा पछाडिको ठाउँतिर हामी धेरै अलमल गरिदिन्थ्यो है। अब टाइम नभएपछि ढिलो ढिलो हुँदैछ भन्दाखेरि यतातिर आइपुग्यो। एकदम रमाइलो रहेछ, राम्रो लाग्यो। तर अनि जाडो, एकदम जाडो लाग्यो क्या। हङकङमा मलाई यो वर्ष फर्स्टचोटि आज जाडो लागेको है, अचम्म लागिरहेछ।
ल जे होस् साइमाले पनि अलिअलि। र यो ngongping view पोइन्टबाट चाहिँ यसलाई के अरे ngongping प्लाटौ समथिङ के के भन्दो रहेछ है इङ्ग्लिसमा। यो शब्द त्यति साह्रो नसुनेको शब्द हो मैले पर्सनल्ली है। यो ठाउँमा चाहिँ एकदमै प्लाटौ भनेको चाहिँ कस्तो भने चाहिँ यो निकै उच्च ठाउँमा सम्म जग्गालाई चाहिँ भन्दो रहेछ क्या।
यति राम्रो ठाउँमा है मान्छेहरू फोहोर गरेर बस्दो रहेछ।
पठार भन्छ नि हामीले, अब पहिले अब तिब्बतको पठारहरू भन्ने सुनिराखेको हो, सम्भव त त्यस्तै होला। अग्लो ठाउँमा यो सम्म ठाउँ, यतापट्टि साइगुङ परिहाल्यो। अब यतापट्टि त अब जङ्गलै रुखहरू के के रहेछ, तर यता पनि तल त खोला त खोलै छ, खोजै छ। सरी, त्यसो भएको हुनाले पनि यसलाई चाहिँ भनेको होला। अब यहाँबाट चाहिँ खास गरी प्याराग्लाइडिङ गर्छन्। प्याराग्लाइडिङको त्यो ऊ पनि मैले देखाइहालेँ, उडिरहेछ त्यहाँ के अरे हावाको डिरेक्सन पत्ता लगाउने त्यो छँदैछ त्यहाँबाट। यहाँबाट चाहिँ खास प्याराग्लाइडिङ गर्ने चाहिँ थलो हो यो। हाम्रो एकजना भाइ, मैले चिनेको भाइ, मेरो साथी सन्तोष पनि खुब यहाँ आउने गर्थ्यो पहिले। अहिले त सन्तोष पनि त्यति धेरै प्याराग्लाइडिङ गरे देखिरहेको छुइनँ, ऊ पाइलट हो प्याराग्लाइडिङको। र अब ठिकै छ मित्रहरू, अब यतिखेर करिब 4:45 भइ नै सक्यो, ठ्याक्कै 4:45 भयो।
अब चाहिँ हामी
अब अहिले छोटो दिन छ, अब हामीले धेरै पत्ता लगाएर धेरै बाटोहरू अब पत्ता लगाएर यहाँ हेरेर जानुपर्ने हुन्छ, किनभने अब छोटो दिन छ नि त, रात परिहाल्छ। अबको एक घन्टाभित्र त करिबन होइन, एक घन्टा लाग्छ, एक घन्टाभन्दा छिटै रात पर्छ नि होइन।
अब अहिले त 6 बजेदेखि झमक्क हुन्छ, 7 बजी त धेरै राति नै भइरहेको छ।
त्यो होइन, तर होइन जङ्गलमा त छिटै रात परिहाल्छ नि, एक घन्टा वरिपरि पनि रात परिहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। ल र साइमालु बिदा मागौँ है। हामी यो पिरामिड हिललाई ब्याकग्राउन्डमा बनाएर र अब
हेलो नमस्ते यहाँहरूलाई, भिडियो हेरिदिनु होला है त। अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, नमस्ते, बाई बाई।
हुन्छ, हस् त लु बाई, अर्को भिडियोमा भेटिने नै छ। आजको यो ngongping view पोइन्टसम्मको यात्रा हाम्रो यहीँ समाप्त हुन्छ। हस् त, धन्यवाद।